बाढी र पहिरोबाट विभिन्न स्थानमा गरी थप 34 जनाको मृत्यु। पीड़ितका लागि तत्काल राहत र उद्धारको व्यवस्था मिलाउन सरकारलाई मानवाधिकार आयोगको आग्रह। आगामी चैतमा स्थानीय निकायको निर्वाचन गर्ने गरी नेपाली कंग्रेस र माओवादी केन्द्र कार्ययोजना ल्याउने तयारीमा। टीकापुर घटनाबारे एमनेस्टीको प्रतिवेदनप्रति नेपाल प्रहरीको आपत्ति, एकतर्फी रूपमा पूर्वाग्रही भएर प्रतिवेदन सार्वजनिक गरेको टिप्पणी। भारतमा बाल श्रम सम्बन्धी कानूनमा गरिएको परिमार्जनलाई लिएर आलोचना। र श्रीलंका विरूद्धको पहिलो टेस्टमा अस्ट्रेलियालाई सामान्य अग्रता। नमस्कार, कान्तिपुर डायरीका साथमा सहकर्मी प्रतीक्षा र म अनिल। सुरु गरौं अहिलेसम्मका प्रमुख प्रसंगबाट।
अविरल वर्षाका कारण मुलुकका विभिन्न स्थानमा बाढ़ी र पहिरोमा परी थप 34 जनाको मृत्यु भएको छ। पहिरोले पुरिँदा पछिल्लो पटक प्युठानमा 17, दाङ, रोल्पा र बागलुङमा 4-4, अर्घखाँचीमा 2 र पर्वतमा 1 जनाको मृत्यु भएको छ। झापामा बाढ़ीले बगाउँदा 2 जनाको मृत्यु भएको छ। प्युठानमा पहिरोले घर पुरिँदा बेपत्ता भएका 17 जनाको शव आज अपराह्न फेला परेको हाम्रा सहकर्मीले जनाएका छन्। फोप्ले गाविसमा गएको पहिरोमा पुरिएर नेकपा माओवादी केन्द्रका केन्द्रीय सदस्य हरिबहादुर केसी र उनकी श्रीमती बिन्दुको मृत्यु भएको छ। स्थानीय 60 वर्षीय जागेश्वर बुढाथोकी, उनकी 55 वर्षीय श्रीमती बीना नारायण केसी, बुढाबहादुर केसी र उनकी श्रीमती पवित्रा केसीको मृत्यु भएको हाम्रा प्युठान सहकर्मी गिरु भण्डारीले जनाएका छन्। त्यहाँ अझै 4 जना बेपत्ता भएका छन्। पहिरोका कारण फोप्ली गाविसका 200 परिवार विस्थापित भएका छन्। उनीहरू स्थानीय विद्यालय तथा चौरमा आश्रय लिइरहेका छन्। यता दाङमा राप्ती नदी किनारमा बाढ़ीले बगाएर ल्याएको 4वटा शव फेला परेको छ। शवको शनाखत हुन नसकेको प्रहरीले जनाएको छ। बागलुङको राजकुत गाविसमा घर भत्किँदा 8 वर्षीय दुही तामाङ र 22 वर्षीय डिकी तामाङको मृत्यु भएको छ। यसै दलिङ 3मा देवी तामाङ र उनका छोरा सन्दीपको मृत्यु भएको हाम्रा सहकर्मीले जनाएका छन्। लगातारको वर्षाका कारण खसेको पहिरोले पुरिएर रोल्पाको बेसी गाउँमा एकै परिवारका 4 जनाको मृत्यु भएको छ। स्थानीय नन्दबहादुर पुनको घर पहिरोले पुरिँदा उनकी श्रीमती 37 वर्षीय मनकुमारी, छोराहरू 14 वर्षीय विकास र 8 वर्षीय निकास तथा छोरी 11 वर्षीय आशाको मृत्यु भएको प्रहरीले जनाएको छ। प्रहरीले आज दिउँसो 4 जनाको शव पहिरोबाट निकालेको छ। यता अर्घखाँचीको ठाडा गाविसमा पहिरोले घर बगाउँदा 17 वर्षीय शारदा घरती र सिद्धारा गाविसमा पहिरोले पुर्दा मानकुमारी आलेको मृत्यु भएको छ। पर्वतको पारी बेनीमा कपास उद्योगमा झरेको पहिरोले घर पुर्दा 22 वर्षीय अंकिता तामाङको मृत्यु भएको छ। यसैबीच झापाको बाढ़ीले बगाउँदा तोपगाछीकी 70 वर्षीय जयकुमारी राई र गरामनीका 34 वर्षीय लुखीराम सोरेनको मृत्यु भएको छ।
लगातारको वर्षाले पहिरो खस्दा बझाङको जय पृथ्वी राजमार्ग अवरूद्ध भएको छ। राजधानी लगायत अन्य जिल्लासँग जोड्ने एकमात्र राजमार्ग पहिरोका कारण अवरूद्ध हुँदा सयौं यात्रु अलपत्र परेको हाम्रा सहकर्मीले जनाएका छन्। केही दिनदेखिको अविरल वर्षाका कारण डोल्पाको सदरमुकाममा भेरी नदीको बहाव बढेपछि नदी आसपासमा बस्दै आएका सर्वसाधारण त्रसित बनेका छन्। त्यस्तै पहाडा गाविसको रावलबाडा, साइलाबाडा, भुतिङ्ग्रा लगायतका गाउँहरू पहिरोको उच्च जोखिममा परेको हाम्रा सहकर्मीले जनाएका छन्। त्यस्तै वर्षाका कारण पुल बगाएपछि बेनी जोमसोम सड़क खण्डमा यातायात अवरूद्ध बनेको छ। सवारी बन्द भएपछि बेनी, पोखरा, काठमाडौँ लगायतका जिल्लासँग मुस्ताङको यातायात सम्पर्क टुटेको हो। यसैबीच लगातारको वर्षाका कारण खोलाको पानी बस्तीमा पस्दा सुनसरी जिल्लामा 20 घरमा क्षति पुगेको हाम्रा सहकर्मीले जनाएका छन्। जिल्ला प्रशासन सुनसरीका अनुसार 11 गाविसमा 285 घरका 1461 जना विस्थापित भएका छन्। सुनसरीकै प्रकाशपुर गाविस 1, 6 र 7 नम्बर ओडामा बाउनी खोलाको पानी पस्दा 40 घर डुबानमा परेका छन्।
बाँकेको होलियामा बाढ़ीका कारण फँसेका 100 भन्दा बढ़ी स्थानीयवासीलाई नेपाली सेनाले उद्धार गरेको छ। राप्ती नदीमा आएको बाढ़ीका कारण भारतीय सीमासँग जोडिएको सो गाउँका बासिन्दा घरको छानामा बसेका थिए। डुंगाबाट उनीहरूको उद्धार गर्न सम्भव नभएपछि सेनाको हेलिकप्टर पठाइएको बाँकेका प्रहरी उपरीक्षक एसपी टेकप्रसाद राईले बताउनुभयो। बाढ़ीबाट विस्थापित फतेपुर, गंगापुर, मटेहिया र होलियाका पीड़ितलाई सामुदायिक वन र विद्यालयमा राखिएको छ। सो क्षेत्रमा बाढ़ीबाट 1000 बढ़ी प्रभावित बनेको स्थानीय प्रशासनले जनाएको छ। यस्तै नवलपरासी स्थित नारायणी नदीमा आएको बाढ़ीले आसपासका 34वटा घर डुबानमा परेका छन्। पानीको सतह उच्च भएपछि नदी किनारका बासिन्दा सुरक्षित स्थानमा सरेका छन्। पानीको बहाव बढेपछि त्रिवेणी स्थित गण्डक ब्यारेजको सबै ढोका खोलिएका छन्।
यसैबीच राष्ट्रिय मानवाधिकार आयोगले बाढ़ी तथा पहिरो पीड़ितका लागि तत्काल राहत एवं उद्धारको व्यवस्था गर्न सरकारलाई आग्रह गरेको छ। आयोगले विज्ञप्ति जारी गर्दै लगातारको वर्षाले मुलुकका विभिन्न स्थानमा जनधनको क्षति पुर्याएकाले प्राकृतिक प्रकोप पीड़ितका लागि स्थायी बसोबासको व्यवस्था मिलाउन भनेको हो। लगातारको वर्षाले प्युठान, गुल्मी, पाल्पा, बागलुङ, मकवानपुर, रूपन्देही, अर्घखाँची, सप्तरी, सिराहा, सर्लाही, दोलखा, झापा, मोरङ, सुनसरी, दाङ लगायतका जिल्ला बढ़ी प्रभावित भएका छन्। आयोगले बाढ़ी तथा पहिरोबाट थप जनधनको क्षति हुन नदिन पूर्व सावधानी अपनाउन समेत सरकारलाई आग्रह गरेको छ। यसैबीच नयाँ शक्ति नेपालले बाढ़ी पहिरो पीड़ितको उद्धार र जनताको पीड़ाको सम्बोधन गर्न राज्यका निकायलाई संवेदनशील भएर लाग्न आग्रह गरेको छ। नयाँ शक्तिले आज विज्ञप्ति जारी गर्दै विपद व्यवस्थापनमा सक्रियता बढाउन सरकारलाई आग्रह गरेको हो। त्यस्तै नयाँ शक्तिले बाढ़ी पीड़ितको उद्धारमा खटिन पार्टी कमिटिका अभियन्ता, समर्थक र शुभचिन्तकलाई निर्देशन समेत दिएको छ।
नयाँ सरकारको जोड घटाउमा लागेको कंग्रेस माओवादी गठबन्धनले आगामी चैतमा स्थानीय निकायको निर्वाचन गर्ने गरी छलफल अघि बढ़ाएको छ। सिंहदरबारमा बिहान बसेको दुई दलको बैठकले आगामी चैतभित्र स्थानीय निकाय निर्वाचन गरिसक्ने गरी कार्ययोजना ल्याउने निर्णय गरेको हो। स्थानीय निकायको पुनर्संरचना गर्न गठित आयोगले देशभरबाट 565 को संख्यामा स्थानीय निकाय रहने अवधारणा ल्याएपछि त्यसको विरोध गरेको नेपाली कंग्रेसले माओवादी केन्द्रसँग आज त्यसबारे समेत छलफल गरेको थियो। स्थानीय निकाय पुनर्संरचना संविधानले तोकेको सीमा अनुसार वैज्ञानिक र व्यावहारिक ढंगले गर्नुपर्ने निर्णय भएको कंग्रेस नेता विमलेन्द्र निधिले जानकारी दिनुभयो। मन्त्रालय बाँडफाँडका लागि माओवादी केन्द्रले मधेसी मोर्चासँग छलफल गरेपछि मात्र दुई दलको बैठक बोलाउने सहमति भएको छ। यसैबीच माओवादी केन्द्रको आज बसेको हेडक्वार्टर बैठकले अब बन्ने सरकारलाई सहमतिय बनाउन प्रयास गर्ने निर्णय गरेको छ। सहमतिको सरकार गठनका लागि एमाले लगायतका दलसँग छलफल गर्ने निर्णय भएको पार्टी प्रवक्ता पम्फा भूषालले जानकारी दिनुभयो।
नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले मुलुकको विकासका लागि कुरा भन्दा पनि काम गर्ने बेला आएको बताउनु भएको छ। राजधानीमा आज ग्रीन सिटी अस्पतालले गरेको कार्यक्रममा उहाँले राष्ट्र निर्माणका लागि सबैको सहयोग आवश्यक पर्ने बताउनु भएको हो।
सबैको सहयोग भयो भने अब कर्म गर्ने, कुरा भन्दा कर्म गर्ने समय आएको मैले महसुस गरेको छु।
प्रकृतिले मुलुकलाई सबै थोक दिए पनि आफ्नै कर्मले गर्दा नेपालीहरू पछि परेको भन्दै उहाँले चिन्ता व्यक्त गर्नुभएको थियो। इमान्दारी प्रदर्शन गरेर एकता कायम गर्न सके र त्यो एकता राष्ट्र निर्माणमा प्रयोग गर्न सके छोटो समयमै उच्च स्तरको विकास हासिल हुन सक्ने दाहालले बताउनुभयो।
प्रकृतिले हामीलाई धेरै चिज दिएको छ। अब हामी सबैलाई चाहिएको कुरा एउटा मेरो विचारमा एकता चाहिएको छ। राष्ट्र सिंगै एकताबद्ध हुन जरुरी छ। मधेस, पहाड, हिमाल सबै एक भएर सारा नेपालीहरू एक हुन आवश्यक छ। दोस्रो, त्यो एकता श्रममा बदलिन, मेहनतमा बदलिन जरुरी छ। त्यो एकता राष्ट्र निर्माण गर्ने एउटा संकल्पमा बदलिन जरुरी छ। र अर्को, हामी सबैबाट अपेक्षा अब इतिहासले गरेको, आम नेपाली जनताले गरेको इमान्दारिता पनि हो।
प्रहरीले टीकापुर घटनाको विषय समेटेर एमनेस्टी इन्टरनेशनलले हालै सार्वजनिक गरेको प्रतिवेदनमा सत्यता नरहेको भन्दै खण्डन गरेको छ। प्रहरी प्रधान कार्यालयले आज विज्ञप्ति निकाली एमनेस्टीले अनुसन्धानमा संलग्न पदाधिकारी, सरकारी वकिल, न्यायिक निकायका पदाधिकारीसँग छलफल नगरी एकतर्फी रूपमा पूर्वाग्रही भएर प्रतिवेदन सार्वजनिक गरेको बताएको हो। प्रतिवेदनमा उल्लेख भए जस्तो थुनुवाका मानवाधिकार सम्बन्धी राष्ट्रिय तथा अन्तर्राष्ट्रिय कानूनले प्रत्याभूत गरेका कुनै पनि हक अधिकारमा आघात पुर्याउने काम नभएको विज्ञप्तिमा उल्लेख छ। प्रहरीले टीकापुर घटनामा संलग्नलाई पर्याप्त प्रमाणका आधारमा कानून अनुसार नै पक्राउ गरी सरकारी वकिलको कार्यालय मार्फत अदालतमा मुद्दा दायर गरिएको जनाएको छ। एमनेस्टीले भदौ 7 गते प्रहरी वरिष्ठ उपरीक्षक लगायत 8 जना सुरक्षाकर्मी र एक नाबालकको हत्यामा संलग्न भएको आरोपमा प्रहरीले थारू समुदायका व्यक्तिलाई मनोमानी पक्राउ गरी शारीरिक तथा मानसिक यातना दिएको विवरणसहितको प्रतिवेदन सार्वजनिक गरेको थियो।
संसदीय सुनवाई विशेष समितिले सर्वोच्च अदालतका प्रस्तावित 11 न्यायाधीश मध्ये आज 6 जनाको सुनवाई सकेको छ। सिंहदरबार स्थित समितिको सचिवालयमा बसेको बैठकले आज पहिलो र दोस्रो चरणमा गरी 6 जनाको सुनवाई गरेको हो। आज पहिलो चरणमा दीपक कुमार कार्की, केदार प्रसाद चालिसे र शारदा प्रसाद घिमिरेको सुनवाई गरेको समितिले दोस्रो चरणमा मीरा खड्का, हरिकृष्ण कार्की र विशम्बर प्रसाद श्रेष्ठको सुनवाई गरेको हो। बाँकी 5 जनाको भोलि बिहान 8 बजे बस्ने बैठकमा सुनवाई हुने समिति सदस्य भानुभक्त ढकालले जानकारी दिनुभयो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि कान्तिपुर डायरीमा अब बाँकी प्रसंग। राप्रपा नेपालले नयाँ सरकारमा सहभागी हुने वा नहुने बारे निर्णय गर्न राप्रपासँगको पार्टी एकीकरणसम्म पर्खने भएको छ। एकीकरणको अन्तिम तयारीमा रहेको राप्रपा नेपालले दुई पार्टीको एकीकरणपछि मात्रै नयाँ सरकारबारे निर्णय गर्ने जनाएको हो। सो पार्टीको केन्द्रीय कार्य समिति बैठकले एकीकरणको सम्पूर्ण प्रक्रिया पूरा गर्न साउन 16 गतेसम्मको समयसीमा समेत तोकेको छ। एकीकृत पार्टीले मात्र नयाँ सरकारका विषयमा निर्णय गर्ने भएकाले एक्लै निर्णय गर्न उपयुक्त नदेखिएको प्रवक्ता राजाराम श्रेष्ठले बताउनुभयो। बैठकले राष्ट्रिय प्रजातन्त्र पार्टीसँगको एकीकरण कार्य सम्पन्न गर्न समयसीमा तोक्दै निर्धारित मितिमा एकीकरण हुन नसके आवश्यक निर्णय गर्न कार्य सम्पादन समितिलाई अधिकार दिएको छ। एकीकृत पार्टीको चुनाव चिन्ह गाई कायम राख्न प्रयत्न गर्ने निर्णय समेत उसले गरेको छ। बैठकले अहिलेको सरकारका केही कमजोरीका बावजुद पार्टीले निर्वाह गरेको भूमिका भने सन्तोषजनक रहेको निष्कर्ष निकालेको छ।
नेकपा एमालेका सचिव युगेश भट्टराईले नेपाली कंग्रेस र माओवादी केन्द्रले गरेको 7 बुँदे सहमति खारेज गरे आफ्नो पार्टी सरकारमा सहभागी हुने सम्भावना रहेको बताउनु भएको छ। ताप्लेजुङमा आज संचारकर्मीसँग कुरा गर्दै सचिव भट्टराईले उक्त सहमति खारेज गरे एमालेसँग शर्तसहित नयाँ समझदारी हुन सक्ने बताउनु भएको हो। कंग्रेस माओवादी गठबन्धन कृत्रिम भएको उहाँको आरोप थियो।
सरकारले भाषा, साहित्य, संस्कृति, नाट्य, संगीत र ललित कला क्षेत्रको विकासमा योगदान पुर्याएका विभिन्न स्रष्टालाई पुरस्कृत गरेको छ। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयले राजधानीमा एक कार्यक्रम गरी उनीहरूलाई पुरस्कार प्रदान गरेको हो। यस वर्षको राष्ट्रिय प्रतिभा पुरस्कार संस्कृति विधामा प्राध्यापक डाक्टर कृष्णबहादुर थापा, संगीत र नाट्यमा विष्णुभक्त फुयाल, ललित कलामा अजित कुमार शाह र भाषा साहित्यमा सरोज कुमार ओलीलाई प्रदान गरिएको छ। ती पुरस्कारको राशि जनही 1 लाख रूपियाँ छ। यस्तै मन्त्रालयले सो तीन विधामा 5 विकास क्षेत्रका 5-5 जना स्रष्टालाई 50,000 रूपियाँको क्षेत्रीय प्रतिभा पुरस्कार प्रदान गरेको छ। जनही 1 लाख रूपियाँ राशिको महाकवि देवकोटा पुरस्कार बाल साहित्य तथा लोक साहित्यमा डाक्टर हंसपुरे सुवेदी, निबन्धमा हेमनाथ पौडेल, गद्य आख्यानमा माया ठकुरी र कवितामा मेघराज नेपाल मञ्जुलले प्राप्त गर्नुभयो।
स्थानीय प्रशासनले रोक लगाएपछि रूपन्देहीका 32वटा क्रसर उद्योग बन्द भएका छन्। क्रसर उद्योग सञ्चालनका लागि सरकारले म्याद नथपेको भन्दै जिल्ला विकास समितिले क्रसर सञ्चालनमा रोक लगाएको हो। जिल्लामा क्रसर उत्पादित निर्माण सामग्रीको अभाव भएपछि उपभोक्ता मारमा परेका छन्। रूपन्देहीका क्रसर उद्योगलाई सरकारले म्याद नथपेर सञ्चालनमा रोक लगाएको तर अन्य जिल्लामा भने निर्बाध रूपमा सञ्चालन हुनुले विभेदपूर्ण व्यवहार भएको नेपाल रोडा ढुङ्गा व्यवसायी संघ रूपन्देहीका अध्यक्ष गोपाल गेवालीले गुनासो गर्नुभयो।
स्थापनाको 9 वर्षपछि नेपाल ट्रस्ट कार्यालयलाई पूर्व राज परिवारको नाममा रहेका जग्गा, जमिन तथा घरलाई संरक्षण गर्दै भाडामा लगाउन बाटो खुलेको छ। विनियमावली तयार गरी कार्यान्वयनमा ल्याएपछि कार्यालयलाई पूर्व राज परिवारको जग्गा र घर भाडामा लगाउन मार्ग प्रशस्त भएको हो। ट्रस्टका सचिव भीम उपाध्यायका अनुसार स्वर्गीय राजा वीरेन्द्रको नाममा रहेका करिब 25,600 रोपनी जग्गा कार्यालयले आफ्नो नाममा ल्याएको छ। यसैगरी ट्रस्टले विभिन्न स्थानमा रहेका 7वटा दरबार सर्वसाधारण तथा पर्यटकलाई अवलोकन गर्न खुल्ला गरेको छ। आय आर्जनबाट ट्रस्टले नेपाल ट्रस्ट कार्यक्रम अन्तर्गत शैक्षिक, प्राज्ञिक तथा स्वास्थ्य कार्यक्रम सञ्चालन गर्न कार्यविधि समेत लागू गरेको छ।
कान्तिपुर डायरीमा अब जिल्ला डायरीको पालो।
संखुवासभा डायरीमा दिपेन्द्र शाक्यको नमस्कार। 25 वर्षपछि संखुवासभाको मकालु वरुण राष्ट्रिय निकुञ्जमा नेपाली सेना राखिएको छ। निकुञ्जको सुरक्षा गर्न पाथिभराको हेदाङनामा भीमकाली गुल्म स्थापना गरिएको छ। निकुञ्जमा सेना खटाउने विषयमा गत असोज 1 गते मन्त्री परिषदले निर्णय गरेको थियो। सेनाका वासस्थानको लागि मकालुको सेदुमा दुईवटा भवन निर्माण गर्न निकुञ्जले टेन्डर आह्वान पनि गरिसकेको छ। निकुञ्जले मकालु 2 र 4 को भिर थाप्ला भन्ने स्थानमा सेनाकै लागि 60 रोपनी जग्गा समेत लिइसकेको जनाएको छ। निकुञ्जको प्रत्येक सेक्टरमा कम्तीमा 2 पोस्ट हुने गरी 8वटा पोस्ट स्थापना गर्ने सेनाको तयारी छ। एक वर्ष अघि हटिया 7मा पर्ने ठाडो खोलाको पुल बाढ़ीले बगाएपछि स्थानीयलाई समस्या भएको छ। हटिया हुँदै पाउखोला, चेपुवा र किमाथाङका जानेलाई समस्या भएको स्थानीय थुदोक भोटेले बताउनुभयो। पुल बगाएपछि गाउँले मिलेर उत्तिसको रूख काटेर फड्के बनाएका छन्। भोटेका अनुसार 100 मिटर लामो खोलामा उत्तिसको रूख ढालेर वारपार गरिन्छ। पुल नबनेपछि ती गाविसमा खाद्यान्न लैजान सकिएको छैन। 5वटा रूख काटेर फड्के बनाइएको उहाँले बताउनुभयो। यो बाटो हुँदै दैनिक 200 स्थानीय ओहोरदोहोर गर्छन्।
जिल्ला कृषि विकास कार्यालयले भूकम्प र पहिरो पीड़ितलाई 1,20,000 अलैँचीका बिरूवा निशुल्क वितरण गरेको छ। नुम, मकालु, पाउखला, पाथिभरा र हटिया गाविसका 429 परिवारलाई प्रति परिवार 265 बोटका दरले निशुल्क वितरण गरिएको हो। वरिष्ठ कृषि विकास अधिकृत प्रमोद कुमार रिजालका अनुसार मकालुमा 43, पाउखलामा 63, हटियामा 35 र मकालुका 211 परिवारलाई अलैँचीका बिरूवा उपलब्ध गराइसकिएको छ। लगातारको वर्षातका कारण कोशी राजमार्ग अन्तर्गत तेर्तुमको बसन्तपुर र संखुवासभाको चैनपुर जोड्ने सड़क अवरूद्ध भएको छ। चैनपुरबाट बसन्तपुरसम्मको करिब 52 किलोमिटर कालोपत्र सड़क हिलाम्मे भएपछि यात्रुलाई समस्या भएको छ। संखुवासभाको तुमलिङटार सड़क डिभिजन कार्यालयले एक महिना अघि करिब 4 करोड़ खर्चेर सड़क मर्मत गरे पनि अहिले यातायातका साधन गुड्ने अवस्था छैन। सड़कले चैनपुरबाट बसन्तपुरसम्म करोड़ौं खर्चेर ग्राभेल गरेको भने पनि वर्षातले ठूल्ठूला खाडल बनेपछि यात्रीहरू बाटोमै अलपत्र पर्ने गरेका छन्। अवस्था आजलाई संखुवासभा डायरी यति नै। म दिपेन्द्र साकी बिदा माग्छु। नमस्कार।
जिल्ला डायरीपछि कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
ब्रेकपछि कान्तिपुर डायरीमा अब आर्थिक समाचार। नेपाल धितोपत्र बोर्डले शेयर बजारमा लगानी गर्दा सचेत रहन सर्वसाधारणलाई आग्रह गरेको छ। ललितपुर स्थित कार्यालयमा आज पत्रकार सम्मेलन गरी बोर्डका अध्यक्ष रेवत कार्कीले ब्रोकरले गर्दा शेयर बजारमा समस्या आउने भएकाले लगानी गर्दा ध्यान दिनुपर्ने बताउनु भएको हो। अध्यक्ष कार्कीले नेपालको धितोपत्र बजारको पहिचानका लागि अन्तर्राष्ट्रिय धितोपत्र संस्था ओस्को सदस्यको तयारीमा लागेको समेत जानकारी दिनुभयो। 2073-74को बजेटमा उत्पादनमूलक कम्पनीलाई शेयर कारोबारमा सूचीकृत हुन प्रोत्साहित स्वरूप आयकरमा 15% छूटको व्यवस्था समेत मिलाइएको उहाँले जानकारी दिनुभयो।
शेयर कारोबार बढ्ने क्रम आज पनि जारी रह्यो। नेपाल स्टक एक्सचेन्जमा आबद्ध कम्पनीको शेयर कारोबार मापक नेप्से परिसूचक आज 14.95 अंकले वृद्धि भएको छ। अघिल्लो दिनको तुलनामा 0.8% वृद्धि भई 1881.45 अंकमा पुगेको हो।
अब एउटा अन्तर्राष्ट्रिय प्रसंग। भारतमा बाल श्रम सम्बन्धी कानूनमा गरिएको परिमार्जनको आलोचना भएको छ। परिमार्जित कानूनमा 14 वर्ष मुनिका बालबालिकालाई काम गराउन प्रतिबन्ध लगाइए पनि पारिवारिक व्यापारका लागि भने छूट दिइएको छ। यसैगरी 15 देखि 18 वर्ष उमेर समूहका बालबालिकालाई लगाउन नपाइने कामको संख्या समेत घटाइएको प्रति अधिकार कर्मीले आलोचना गरेका छन्। नयाँ नियमका कारण गरिब परिवारलाई कमाउन मद्दत पुग्ने तथा बालबालिकाले सिप सिक्ने सरकारले दावी गरेको छ। अधिकार कर्मीहरूले पारिवारिक व्यापारमा बालबालिकालाई विद्यालय समयपछि र विदाको समयमा काममा लगाउन दिएको छुटले बाल श्रमलाई बढ़ावा दिने भन्दै आलोचना गरेका हुन्।
कान्तिपुर डायरीमा अब खेल प्रसंग। नेपाली क्रिकेटको विवाद बुझ्न आएको अन्तर्राष्ट्रिय क्रिकेट काउन्सिल आईसीसीको टोलीले तत्कालीन क्यानको निर्वाचन प्रक्रिया र सरकारी हस्तक्षेपमा केन्द्रित रहेर सरकारवाला निकायसँग आज पनि छलफल गरेको छ। राष्ट्रिय खेलकुद परिषद क्यानको निर्वाचित कमिटी, तदर्थ कमिटी र सरकारवाला पक्षसँगको छलफलमा क्यानको निर्वाचन र सरकारको तर्फबाट चालिएको कदमको वैधानिकतामा केन्द्रित रहेर छलफल गरेको हो। सबै सरकारवालासँग छुट्टा छुट्टै छलफल गरेको आईसीसीको टोलीले भोलि सबै पक्षसँग संयुक्त छलफल गर्ने तयारी गरेको छ।
श्रीलंका विरूद्धको पहिलो टेस्ट क्रिकेटमा पाहुना टोली अस्ट्रेलियाले सामान्य अग्रता कायम गरेको छ। पहिलो इनिङ्समा श्रीलंकालाई 117 रनमा अल आउट गरेको अस्ट्रेलियाले दोस्रो दिनको खेल सकिँदा 80 रनको अग्रता कायम गरेको हो। दोस्रो दिनको खेल 2 विकेटको क्षतिमा 66 रनबाट थालेको अस्ट्रेलिया 203 रनमा अल आउट भयो। एडम बोक्सले 47 रन बनाउनु बाहेक अन्यको प्रदर्शन उल्लेख्य रहेन। श्रीलंकाका रंगना हेराथ र लक्षान सान्डाकानले समान 4 विकेट लिए। 86 रनले पछि परेको श्रीलंकाले दोस्रो इनिङ्सको शुरूआतमै कुशल परेरालाई 4 रनमा गुमाएको छ। दोस्रो दिनको खेल सकिँदा श्रीलंकाले 1 विकेट गुमाएर 6 रन बनाएको छ। ऊ अझै 80 रनले पछाडि छ। श्रीलंका भ्रमणमा रहेको अस्ट्रेलियाले 3 टेस्ट, 5 वनडे र 2 ट्वेन्टी-20 म्याच खेल्नेछ।
हवस् त राति 8 बजे अर्को बुलेटिन लिएर आउने नै छौं। तबसम्मका लागि सहकर्मी प्रतीक्षा र म अनिल आज्ञा माग्छौं। नमस्ते।